नमस्ते, स्वागत छ भ्लग नेपाल हेरेर बस्नुभएका सबै मित्रहरूलाई। आज शनिबार, जाडो छ एकदम काठमाडौँ, एक अकस्मात चिसो छ। हुन त मौसम पनि चिसोकै नै हो, यो जाडो मौसममा जाडो भयो भनिरहनु त नपर्ने हो। तैपनि कहिले घाम लाग्ने, कहिले चिसो हुने, कहिले घाम लाग्ने, काठमाडौँको यस्तै छ वेदर। र आज चाहिँ हामी आशापुरीतिर जाँदैछौँ। भाइ सौरभ ढकाल अनि म आज शनिबारको दिन युटिलाइज गर्नको निम्ति गइरहेछौँ। यहाँहरूलाई पनि यात्रामा स्वागत छ। र नेपाल भ्रमण वर्ष 2020 सरकारले मनाइरहेको अवसरमा र अहिले यो पुष महात्म्य होइन, हिजोदेखि स्वस्थानी भन्ने पनि कथा सुरु भएको छ, प्रारम्भ भएको छ। धार्मिक पर्यटकको पनि विकास गर्नुपर्छ, होमस्टेको विकास गर्नुपर्छ भन्ने सोच अनुरूप हामी आज त्यस स्थान कस्तो छ र सम्भाव्य कस्तो छ भन्ने कुराहरू चाहिँ यकिन गर्नलाई त्यसतर्फ जाँदैछौँ। तपाईँहरूलाई पनि देखाउँछौँ। भ्लग नेपाल हेर्दै गर्नुहोला। अनि एउटा कुरा, तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। कुर्दा कुर्दा बल्ल आयो ढकाल चाहिँ है, लिन्टिङ लिन्टिङ, उसको मोबाइल अफ हुन्छ। त्यसपछि ऊ ढकाल सर मोबाइल अफ हुन्छ, पुरा डाटा मात्रै अन हुन्छ, मोबाइल चाहिँ फ्लाइट मोडमा हुन्छ नि।
ए होइन, के अरे सुरेन सरलाई फोन गरेको थिएँ, अनि उहाँले कल ब्याक गर्नु।
Hello hello, welcome welcome.
साइकलबाट मोटरसाइकल, मोटरसाइकलबाट गाडी।
भ्लगमा छौ तिमी?
होइन, साइकलमा जाने रहर थियो।
ओके।
साइकलबाट अब मोटरसाइकल, मोटरसाइकलबाट गाडीको सवारी गर्न पाइने भयो।
मित्रहरू, हामी डोलेश्वर महादेव आइपुगेका छौँ। यतिखेर पुनर्निर्माण भइरहेछ डोलेश्वर महादेव। भूकम्पले यहाँ पनि तहस नहस नै पारेको थियो र अलि स्लोली पुनर्निर्माण भइरहेछ। 500 रोपनी जग्गाको गुठी भनौँ न डोलेश्वर महादेव। अब अहिले कति छ जमान त्यो त हामीले सोधिरहने सोधखोज गर्नु परेन, तर पुनर्निर्माण चाँडो होस्, आन्तरिक पर्यटनको विकास होस्, धार्मिक पर्यटनको विकास होस् होइन। भगवानको शिर, शिवको शिरको रूपमा पनि लिइन्छ यो महादेवको मन्दिरलाई। छिटो जीर्णोद्धार होस् भन्न चाहन्छु। आउनुहोस्, डोलेश्वर महादेवको प्राङ्गणमा भएका केही धार्मिक पर्यटक स्थलको भ्रमण गरौँ। आजको शनिबार अघि हामी कोटेश्वरबाट निस्क्यौँ। हाम्रो अर्को मित्र हुनुहुन्छ एकजना भक्तपुरबाट, पर्यटक, नेपालको पर्यटकलाई सहज गन्तव्यमा पुर्याउने अनि देखाउने मित्र हुनुहुन्छ। अहिले एकछिनपछि फेरि उहाँको इन्ट्रो पनि भन्छु म। अहिले हामी चाहिँ अघि त्यहाँ डोलेश्वर महादेवबाट चाहिँ साथीले यो बाटै बाटो हामीलाई आशापुरी लाँदै हुनुहुन्छ। तर ओर्लिने बेलामा हामी सूर्यविनायकबाट उक्लेका थियौँ, साँगातिर ओह्राल्छु भन्नुभयो उहाँले। एउटा रमाइलो हाइकिङ गर्नुपर्ने ठाउँ हो जिउ हेर्दा चाहिँ होइन। आज ढकालजीले चाहिँ हामीलाई गाडीमै मुभ गरेर भएको छ, तर आगामी दिनमा सरप्राइज प्याकेज पक्कै तपाईँहरूलाई दिनेछौँ। पर्यटन वर्ष 2020 सरकारले घोषणा गरिरहँदाखेरि चाहिँ हामी युवाहरूले चाहिँ आन्तरिक पर्यटनको पनि विकास हुनुपर्छ है भन्ने कुराहरू चाहिँ आवाज उठाइरहेछौँ। हुन त ज्यानमा लन्च गर्नलाई एकदम तामझाम गरिरहेको थियो होइन, ए मिटिङ सिटिङ यहाँ त्यहाँ बसिया पनि थियो, रङ्गशालाबाट लाइभ पनि गरियो। त्यसपछि त 5 तारिकदेखि त छैनन् साथीहरू, सबै सेलायो, थकाइ लाग्यो होला भन्ठाने। आजसम्म आइपुग्दाखेरि पनि अझ त्यो थकाइ मरेको छैन जस्तो लाग्छ। तर कहीँ कहीँ त हामीले सोसियल साइटमा चाहिँ डिसेम्बर 2020 भनेर देखियो होइन, कतै एकैचोटि क्लोजिङमा त मा जुर्मुराउने हुन् कि साथीहरू भन्ने डर पनि छ। तैपनि हामीले चाहिँ यो वर्षलाई चाहिँ धार्मिक पर्यटक हुन सक्लान् देशभित्रका नेपालीहरू। र ढकालजीको एउटा मलाई राम्रो कुरो चाहिँ के लागेको छ सौरभजीले भने चाहिँ काठमाडौँको मान्छेले बाहिरको पर्यटकीय स्थलमा जानुपर्छ, बाहिरको मान्छे चाहिँ काठमाडौँमा आउनु पर्यो, हेर्नु पर्यो। काठमाडौँमा आएपछि त्यही ठमेल अनि पशुपति होइन यी मात्रै बुझ्छन् होइन, भक्तपुरको चप्पा चप्पा थाहा पाउनु पर्यो भनेर हामीले यो सन्ध्याकालीन यात्रा पनि गऱ्यौँ। ढकालजी मेरो भिडियोमा यहाँहरूले देख्न सक्नुहुन्छ भ्लगमा। आउनुहोस्, यो यात्रालाई अगाडि बढाउँ यतिखेर। हामी बिहान सूर्यविनायकबाट हिँडेका, अनि सूर्यविनायकबाट डोलेश्वर महादेव, अनि डोलेश्वर महादेवबाट चाहिँ हामी आशापुरीतिर जाँदै थियौँ। अनि सडकको मुनि पर यहाँले देख्नुभयो होला, त्यहाँ ट्याक्क लगाएर तिनवटा घर छ अनि अर्ग्यानिक खेती गरिएको छ। त्यो अर्ग्यानिक खेती हेर्न गइरहेछौँ। आउनुहोस्, प्राइभेट प्रपर्टी भए पनि एकैछिन म यहाँहरूलाई त्यसतर्फ लान चाहन्छु। फेसबुकहरूमा हामीले हेऱ्यौँ भने देख्न सक्छौँ है, Herb Nepal people earth health, Herb Nepal private limited, organic farm and training house. त्यो खोला अनि पुल। सर कस्तो लागिरहेछ यहाँ आइपुग्दा?
अहिले यो एकदमै इन्ट्रेस्टिङ छ भाइ। यो हामी करिब 1 घन्टाको ड्राइभमा यस्तो एउटा इन्ट्रेस्टिङ ठाउँमा आइपुगेका छौँ। यो हर्ब्स, यो अर्ग्यानिक होम कसैले बनाएर राखेको हामी एक्सप्लोर गर्दैछौँ। यो एकदम प्लान गरेर आएको होइन कि हामी यो एरियामा देख्यौँ
बाटोमा हिँड्दा हिँड्दै ढ्याक्क हामीले देख्यौँ, ओर्लेर हेरिहालौँ न त भनेर हेऱ्यौँ।
एरिया।
हुन त यो प्राइभेट प्रपर्टी हो होइन, त्यही पनि सोधेर मात्रै हामी जाउँ भनेर हामी वारी नै छौँ।
यो मैले घर प्राइभेट हो सोधेर, अनि यो घरको डिजाइन चाहिँ मैले फेसबुकतिर देखिरहेको थिएँ क्या।
ओके।
यो नेपाली लोकल हाउस खोज्दाखेरि यो खालको यो स्ट्रक्चर हेर्दाखेरि चाहिँ नेपाली माटो प्रयोग गरेर तर अलि मोडर्न एनिमिटिजहरू हालेर बनाइएको घर छ होइन। त्यो कारणले पनि हामीले एक्सप्लोर गर्न खोजेको हो। अनि यो एरियामा चाहिँ हामी कम्युनिटी बेस्ड होमस्टेहरू हुनसक्छ कि सक्दैन यो होइन। अरू रिसोर्टहरू त आफै आफै यहाँ बिजनेसको हिसाबले खोलिरहेछ, तर समुदायलाई फाइदा हुने गरिकन त्यस्तो हुनसक्छ कि सक्दैन भनेर एक्सप्लोर गरिरहेछ। अनि यो पनि एउटा राम्रो लर्निङ हुनसक्छ। Let's try.
अघि हामीले गाडीमा आउँदा आउँदै पनि कुरा गरेका थियौँ, नेपालमा विकास भनेको चाहिँ विनाश पनि सँगसँगै भइरहेछ भनिरहेको छौँ होइन। जस्तो डाँडाहरू काटिया छ होइन, सडक बनेका छन्, त्यो सँगसँगै कङ्क्रिट निर्माणहरू भइरहेछन्। त्यो कङ्क्रिट निर्माण हेरिरहँदा डाँडाको टुप्पामा देख्दा देख्दै हामीले यो निर्माण जुन क्लासिक टाइपको छ नि त होइन, जसलाई चाहिँ पर्यटकहरू त कङ्क्रिट घरमा त उनीहरू पनि बसेका छन् नि होइन।
छ
यहाँ आएपछि नेपालको परिवेश पृष्ठभूमि चाहिँ हेरियोस् देखियोस् भन्ने चाहना हो हामीले। सरकारले त्योतर्फ चाहिँ ध्यान दिनुपर्छ र स्थानीय लेभलमा निर्वाचित भएका नेताहरूले पनि त्यो सोच्नुपर्छ। विकास भन्ने बित्तिकै चाहिँ डोजर रोलर चलाएर चाहिँ प्लाटिङ गरेर घरै बनाउने मात्रै पनि होइन, होइन।
होइन होइन, विकास त गर्नै पर्यो, बाटो चाहियो होइन, यो विकासको एउटा मेरुदण्ड नै हो। तर त्यो सस्टेनेबल दिगो विकास हुनु पर्यो र स्थानीय मटेरियलहरू युज गरेर होइन, स्थानीय सामग्रीहरू युज गरेर प्रकृतिलाई केन्द्रबिन्दुमा राखेर सोच्नु पर्यो। र म जहिले पनि भन्छु कि यो डिजाइन थिङ्किङ राम्रो भयो भने यस्तो खालको नमुना घरहरूले नै एउटा गाउँ बनाउन सकिन्छ। जाउँ न, हेरौँ एकछिन, ट्राई गरौँ।
शनिबारको हिँडाइ चाहिँ एकदमै बेस्ट भइरहेछ।
कस्तो लाग्यो त यो पानी?
प्राकृतिक एउटा अब काठमाडौँवासी भएको हिसाबमा नि मैले यसलाई अन्यथा नलिनु होला मेरो बोलीलाई, सरिया धेरै भइयो, तातो न भुत्लोको सरिया। किनभने इभन खोलामा प्राइभेट कुलोमा पनि यति सफा पानी देख्न हामीले छोडिसक्यौँ। कति टाढा होला भन्दाखेरि हामी काठमाडौँबाट यहाँ आउँदाखेरि चाहिँ कति किलोमिटर होला, हार्डली 30-35 किलोमिटर, 25 नो 25मा त हामी बनेपा पुग्छौँ कोटेश्वरबाट होइन। भनेपछि यति नजिक छ, तर हामीले के बुझ्छौँ भने काठमाडौँमा बसेर चाहिँ हामी सहरिया राजधानीवासी भने फुर्ती लाउँछौँ, बेकार हो। एकचोटि हप्तामा एकचोटि चाहिँ घुम्न निस्किनै पर्छ है। नजिक नजिकका सराउन्डिङ एरियामा घुम्न निस्किनु हो भने प्राकृतिक छटाले छताखिल्लो देश, छताछुल्लो देश हाम्रो नेपाल हेर्न सक्नुहुन्छ।
अब बेकार कुरा छोडौँ, कारतिर लागौँ।
लागौँ। Let's move. हरिप यात्रा हुआ हाइकिङ बडो रहर गर्दै हाइकिङ आउन पहिल्यैदेखि मलाई टाप गर्नु पर्ला जस्तो आयो, बाटो आयो।
गाडी आइपुग्यो। घुम्दै घुम्दै आशापुरी मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। आज महादेवले जुराउनु भएको रहेछ। यहाँहरूलाई पनि अब आशापुरी मन्दिरको म भिजिट गराउँदैछु।
दाइको विशेषता भनेकै जिउ हो नि त दाइ, होइन?
एडिटमा काटिदिइहाल्छु नि।
यस्तो जिउ भएर पनि हाइक गर्न सकिन्छ होइन, एक्सप्लोर गर्न सकिन्छ भनेर हेर्न पाइयो नि।
हाइक गर्यो नि अघि। बहुत चिसो पानी, यो एकदम सफा पानी भएर होला अब चिसो। र मूलबाट आएको पानी। मेरो उमेर चाहिँ 4 वर्ष थियो अरे। मेरो बुवाहरूले चाहिँ मलाई काँधमा हालेर बोकेर आउनु भएको थियो अरे। मैले मेरो एज पनि यहाँ उ गरेँ, यहाँ आएको छु। तपाईँहरूलाई यहाँ भिजिट गर्न चाहन्छु। कतिपय मित्रहरू आउनुभएकै थिएन होला, काँधमा हालेर बोकेर ल्याउनु भएको थियो।
कारमा हालेर बोकेर।
आज म आफै आएको छु, दुईजना अरूलाई बोकेर ल्याएको छु गाडीमा है। तामाङ भाषा बोल्नुभयो क्या हो?
खोइ तामाङ भाषा हो कि
हामी त बुझेनौँ।
फोटो खिची लाग्दैन।
मैले त कस्तो मोटो मान्छे आएको हेर्नु हेर भने जस्तो लाग्यो त। खाना खानुभयो? बोल्नु न, किन लाज मान्नु भयो?
खायो।
मलाई मतिर हेरेर बोल्नु न, त्यहाँ हेर्नु लाज लाग्छ, मतिर हेरेर लाज लाग्दैन।
फेरि खिची लाग्नु फेरि जाग्रो।
अनि हामीले के के कुरामा चाहिँ हाम्रो तर्फबाट सहयोग गर्न सक्छौँ। खाना खाइने,
रामकृष्ण तामाङजीको घरमा आएको थियौँ हामी आज। आज शनिबारको दिन घुम्दै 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 हामी यहाँ आशापुरी महादेव आइपुग्यौँ। अनि रामकृष्णजीलाई चाहिँ हाम्रो मित्रले चिन्नुभएको रहेछ, फोन गर्नुभयो हामी आइरहेछौँ है तिनजना भनेर। अनि मैले चाहिँ बाटोमा आइरहेको बेलामा चाहिँ के भनेको थिएँ भने, होइन दुःख नदिउँ, कतै होटलतिर खाउँला भनेको थिएँ कि खाना। तर यहाँ आइसकेपछि खाना देखिसकेपछि अनि रामकृष्णजीको जुन सरल स्वभाव अनि आत्मीय मित्रता त्यो देखेर चाहिँ हामी सौरभ हामी चारैजना चाहिँ यहाँ एउटै टेबलमा बसेर खाँदैछौँ।
खाना देखिसकेपछि उहाँको गफमा नलाग्नु।
सेल आउँछ।
अनि अलिकति आइडियाको बारेमा पनि कुरा गरौँ। अघि पनि मैले भनेँ होइन, अनि त्यसको आधारमा अनि कहाँ कहाँ जानुपर्छ जाम्ला।
जस आफूले बुझे जानेदेखि नै प्राय समाजसेवा गर्दै आयो।
यहाँनिर हामी आशापुरी छौँ होइन,
हजुर, यो पुरै जङ्गली एरिया छ होइन।
हजुर, गढी डाँडाहरू
काँक्राबारी भएपछि यतापट्टि रानीकोट, रानीकोट घ्याम्पे डाँडा
होइन, क्राउडेड भइसक्यो। त्यहाँ त रिसोर्टहरू नै छ होइन, कमर्सियल। तर यो आशापुरी पनि त झट्टै हेर्दाखेरि एकदम क्राउडेड।
हाम्रो खासै यो एउटा हामीले चाहिँ ऊ बनाएको थियौँ कि काँक्राबारी भित्री वनले यो ठाउँको सामुदायिक वन छ।
सामुदायिक वन छ यहाँ,
त्यो काँक्राबारी भित्री वनले चाहिँ यो ठाउँमा के के सम्भावना छ त भनेर 10 12 12 15वटा बुँदाहरू कोट गरेका थियौँ। अनि
बुझ्नलाई काम लाग्यो। ठिक छ, यो
त्यही त हामीले यो एउटा बृहत योजना छलफल गर्ने
छलफल गर्नुभएको थियो हजुरहरूले, छलफल गरेर यो बनाउनु भयो। हेर्नुहोस्, त्यो दिन पनि आउँछ कि मिल्यो भने हाम्रा छोराछोरीले बुवा आमा नै बेच्न बेर छैन।
तपस्या गरेर बस्दाखेरि अनि भगवान्ले चाहिँ ल एउटा बेतको लौरो दिएर तिमी यो बेतको लौरो गाड्दै जाऊ, जहाँनिर तिम्रो यो बेतको लौरोमा चाहिँ मुना पलाउँछ त्यहाँ गएपछि तिम्रो आफूले तिमीले सोचेको कुरा आशा गरेको कुरा चाहिँ पुरा हुन्छ भनेर भनेपछि अनि उहाँ धेरै तीर्थस्थलहरूमा जाँदै अनि त्यहाँ चाहिँ दर्शन गर्दै हरेक गर्दै गर्ने क्रममा अनि यहाँ आशापुरीको पनि त्रिवेणी धाममा आइपुगेपछि अनि त्यो बेतको लौरो टक्क गाडेर अनि आफ्नो लगाएको कोट चाहिँ त्यसमा सिउरेर अनि स्नान गरेर भगवान्लाई दर्शन गरेर पछि अब फेरि अब कोट लाउँछु भनेर यसो उगार्दाखेरि त्यसमा चाहिँ मुना पलाइराखेको। अनि त्यसपछि चाहिँ बल्ल उहाँको चाहिँ आकाङ्क्षा पुरा भएकोले त्योदेखि चाहिँ यो ठाउँको नाम, यो आशापुरी महादेवको नाम नै आशापुरी।
आज पक्का टुरिस्ट बनिरहेको छ क्या। हाइकिङमा हिँडिरहेछौँ हामी यतिखेर। लोकल होमस्टे सञ्चालन गर्न पोसिबल छ कि छैन भन्ने यो म्यापिङ अनि यहाँको स्थानीय व्यक्तित्वहरूले बोलाएर चाहिँ सौरभलाई रिक्वेस्ट गरिसकेपछि अनि हामी यहाँ आएका हौँ। बिहानै हिँडेको हामी, आज दिनभरि जसो यस्तै एरियामा छौँ। पक्कै पनि यो हिँडाइ पछि म पर्नु स्वाभाविक हो, तर इन्जोइङ, यहाँहरूले पनि इन्जोय गरिरहनु भयो होला भन्ने आशा ल्याएको छु। भ्लग नेपाल तपाईँको साथमा छौँ हामी टिम र यो यात्रामा तपाईँ पनि सहभागिता जनाइरहनु भएको छ। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा हामी यस्ता अपडेटहरू अरू दिनेछौँ। सुझाव, सल्लाह, कमेन्टहरू पनि गर्न नभुल्नुहोला। आउनुहोस्, अझ अगाडि बढौँ। बाख्रा ल्याउनु भयो क्या हो?
हजुर, गाई भैँसीलाई।
खाना खानुभयो?
छैन, भ्याएको छैन।
12-1 बजिसक्यो त नि, भोक लागेन र?
के गर्नु, म एउटै थिएँ।
ए, अरू हुनुहुन्न घरमा परिवार?
छोराहरू बुहारीहरू छ भिन्नै भिन्नै।
कतिवटा छन् बस्नुभयो?
भैँसीको बाटोहरू दुइटा, गाई दुइटा, अनि चारवटा छ।
दुध दिन्छ?
ब्याउने छ, जेठ वैशाखमा ब्याउँछ।
अनि दुधहरू भयो भने चाहिँ अब कहाँ बेच्न पठाउनुहुन्छ डेरीमा?
हजुर, भयो भने डेलीमा लान्छ।
खेतीपाती
खेतीपाती त छ, सबै बाँझो रहेछ, कमाउनु नसकेर।
किन नसकेर, उमेरले नदिएर कि के? खेती गर्ने मान्छे नभएर कि
खेती गर्ने मान्छे भएन, म चाहिँ बुढी भयो, सकेन, ज्याला दिन सकेन, बल हुने मान्छेले गरेन, त्यसै रहेछ।
बाँझै राखिने है?
हजुर, बाँझै।
विकास भक्तपुरको देख्न सकिन्छ यहाँबाट। हामी अब बाइपास भएर चाहिँ साँगा हुँदै हामी फर्कँदैछौँ। हाम्रो यो टुरको अन्त्यमा भट्टै भट्टा देखियो भन्दै सौरभले रोक्यो। सौरभ, किन रोक्यो हामी यहाँ भन त?
होइन, यो अब काठमाडौँ जुन कङ्क्रिट काठमाडौँको कुरा गर्छौँ हामी, त्यसको मुख्य स्रोत भनेको चाहिँ यो भक्तपुरमा उत्पादन हुने इँटा होइन।
ओके
र यो कोर सिटी एरियाभित्र यति धेरै भट्टाहरू एकै ठाउँमा हेर्नु पऱ्यो भने चाहिँ यहीँ आउनुपर्छ। अलि अगाडि चाहिँ भकुण्डे बेसीलाई पनि यस्तै खालको भट्टा आतङ्कले चेपेको थियो।
ओके
त्यहाँबाट यो पालिदेखि त्यहाँ अहिले अलिक कम छन् होइन। र अहिले हेर्नु हो भने एकदमै धुवै धुवाँ आएको देखिन्छ होइन। क्यामेरामा भन्दा यहाँ आँखामै एकदम आँखा नै बिजाउने गरिकन यो देखिरहेको छ होइन। अब यसलाई चाहिँ यो कोर सिटी एरियाबाट अलि बाहिर लानुपर्छ सकेसम्म। र सँगसँगै चाहिँ यो जुन भट्टाले जुन धुवाँ निकालिराखेको छ यसलाई चाहिँ विभिन्न प्रविधि प्रयोग गरेर कार्बनको मात्रा कम गर्ने टेक्निकहरू पनि आइसकेको छ। त्यो हिसाबले यो काम भएको छ कि छैन त्यो पनि मोनिटर गर्नुपर्छ। होइन भने यो काठमाडौँ जुन कचौरा जस्तो छ उपत्यका, त्यसमा यो धुवाँको कारणले गर्दा यो वायु प्रदूषणको जुन चपेटमा छौँ हामी, त्यो चाहिँ अझ बढी बढ्न सक्छ भन्ने चिन्ता हो मेरो।
पक्कै पनि विकास हुँदै जाँदाखेरि विनाश पनि सँगसँगै हुन्छ भन्ने हामीले सुन्दै आएका पनि छौँ। किनभने इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि माटो चाहिँ सिमेन्टमा परिणत हुन्छ, अनि बाटोघाटो बनाउँदाखेरि फेरि वन जङ्गलहरू चाहिँ कटान गर्नुपर्छ। तर कटान गरे सँगै रोप्नु पनि पर्छ है पनि भन्ने सुनिन्छ, तर रोप्ने काम चाहिँ हुँदैन। आजलाई चाहिँ सहयोगी साथी सौरभ ढकाल सहितको यो यात्रा यहीँ टुङ्गाउन चाहन्छु। आगामी दिनमा फेरि भेटघाट हुने नै छ हाम्रो यो यात्राहरूमा। साथ दिनुहोला। नमस्ते।